लक्षणा छेत्री आज फेरि यहाँ तपाईहरुको सामु सधैँ झैँ बिजनेसको चर्चा गर्नको लागि आइरहेको छु। अनि जुन चाहिँ आज बिजनेसको चर्चा गर्नको लागि आइरहेको छु त्यो बिजनेस चाहिँ हामी आफ्नो लाइफमा चाहिँ डेली नै युज गर्छ। त्यो चाहिँ अब डेली नै युज हुने कुरा हो, जुन चाहिँ अब विकली होस् या फ्रिक्वेन्टली होस् गर्छ। त्यसको लागि चाहिँ अब तपाईहरुले अब बिजनेस स्टार्ट गरिहाल्नु भयो भने पनि तपाईहरुलाई केही पनि लस हुँदैन। मैले जुन चाहिँ बिजनेसको कुरा गर्न लागिरहेको छु त्यो बिजनेस चाहिँ अब तपाईहरुले अब सोच्नु पनि सक्नु हुँदैन कि अब तपाईहरुले यो बिजनेस गरेर चाहिँ अब तपाईहरुले लाखौँ कमाउनु सक्नुहुन्छ है। अन्त त्यो बिजनेस चाहिँ हो डिटर्जेन्ट मेकिङ मसिन, जुन चाहिँ अब सधैँ हामी आफ्नो लाइफमा अब चलाइबस्छ है। लुगाहरू धुँदाखेरि भयो है, बाथरुमहरू सफा गर्दाखेरि भयो, त्यो डिटर्जेन्टहरू चाहिँ हामीले अब आफ्नो लाइफमा डेली नै चलाइबस्छ। त्यही कारण चाहिँ अब त्योबाट नै हामीले बिजनेस सुरु गर्नु पनि सक्छ आफ्नो लाइफमा यो डिटर्जेन्ट मसिनबाट चाहिँ है। जो पनि अब तपाईहरु घरमा अब कोही अब कामहरू नगरिकन बस्नु भइरहेको छ, कसै अब त्यसै खेलिरहनु भएको छ है, अब कलेज स्टुडेन्टहरूले पनि यो काम चाहिँ स्टार्ट गर्नु सक्छ है, साइड बिजनेसहरू गर्नु सक्छ। यो मसिन चाहिँ तपाईहरुले किनेर घर लगिहाल्नु भयो भने चाहिँ कसले पनि चलाउन सक्छ, जस्तो अब फिमेल भयो मेल भयो है, जो पनि ले यो मसिन चलाउन सक्छ। यो मसिन चलाउनु चाहिँ त्यस्तो अब साह्रो छैन है, इजी नै छ है। अन्त जुन चाहिँ यो मसिन छ त्यसको लागि चाहिँ तपाईहरुले यसको तिनवटा सेटअप पाउनुहुन्छ। फर्स्टको चाहिँ जुन चाहिँ भयो त्यो चाहिँ मिक्सचर मसिन हो, त्यसमा चाहिँ मिक्स हुने काम गर्छ। त्यसमा चाहिँ जुन चाहिँ डिटर्जेन्ट पाउडर छ त्यो चाहिँ मिक्स हुने काम गर्छ है। अन्त सेकेन्डको चाहिँ तपाईहरुको के आउँछ भन्दाखेरि चाहिँ स्क्रिनिङ मसिन, त्यसमा चाहिँ अब मिक्स भइसकेर त्यसले त्यो स्क्रिनिङ मसिनमा चाहिँ जुन चाहिँ डिटर्जेन्ट त्यो छ त्यसलाई चाहिँ चाल्ने काम गर्छ अनि त्यसमा चाहिँ राम्रो फिनिसिङ पनि दिन्छ। अन्त स्क्रिनिङ भयो। अन्त स्क्रिनिङमा अर्को मसिन भयो, त्यो मसिन चाहिँ केज मिल हो है। तपाईहरुको अलिकति अब बजेट ज्यादा छ भने चाहिँ है तपाईहरुले त्यो मसिन पनि किन्नु सक्नुहुन्छ, त्यसमा झनै फिनिसिङ राम्रो हुन्छ है। अन्त लास्टको जुन चाहिँ त्यो सेटअपभरिमा लास्टको जुन चाहिँ आउँछ त्यो चाहिँ हो ब्यान्ड सिलिङ मसिन, जुन चाहिँले चाहिँ अब जुन चाहिँ अब तपाईहरुको यो उयो के भन्छ डिटर्जेन्टको जुन चाहिँ त्यो प्याकेट हुन्छ त्यसलाई चाहिँ प्याक गर्ने काम गर्छ। त्यही कारण चाहिँ यसको यो जुन चाहिँ यो डिटर्जेन्ट मसिन भयो त्यसमा चाहिँ तिनवटा सेटअप पाउँछ तपाईहरुले है। अन्त जुन चाहिँ यो अब मसिनको त कुरा गरेँ है, अब र मेटेरियल्समा आउँ है। अब यो जुन चाहिँ र मेटेरियल्स छ त्यो र मेटेरियल्सहरू चाहिँ तपाईँले यहीँबाटै लानु सक्नुहुन्छ लाइफ टाइम है। तपाईँले यो मसिन हाम्रो कम्पनीबाट लगिहाल्नुभयो भने र मेटेरियल्स पनि हाम्रो कम्पनीमै पाउनु सक्नुहुन्छ है। अन्त जति सक्दो अब चाँडोभन्दा चाँडो तपाईँहरूले यो बुक गरिकन लानुहुन्छ भन्ने आशा गर्दछु। किन भन्दाखेरि अहिले चाहिँ तपाईँहरूले यसमा चाहिँ डिस्काउन्ट पाउनुहुँदैछ। यो जुन चाहिँ यो तिनवटा सेटअप भयो तपाईँहरूको डिटर्जेन्ट मसिन, त्यो चाहिँ 1,05,000मा पाउँदैछ है। तर चाहिँ तपाईँहरूलाई चाहिँ डिस्काउन्ट गरेर चाहिँ अहिले फिलहाल चाहिँ 1 लाखमै तपाईँहरूले लानु सक्नुहुन्छ। सोच्नुहोस् कि तिनवटा मसिन चाहिँ तपाईँहरूले 1 लाखमा चाहिँ अब पाउनुहुँदैछ भने चाहिँ यो कतिको ठुलो अफर हो भनेर है। अनि हामीले अब सबै यो र मेटेरियल्सको कुराहरू गरेँ है। अब चाहिँ हामी टेक्निसियनपट्टि जाउँ है। टेक्निसियन चाहिँ अब तपाईँहरूले यहीँबाट नै प्रोभाइड गरिदिन्छ तपाईँहरूलाई। जुन चाहिँ अब मसिन फर्स्टमै तपाईँहरूले कसले पनि चलाउन सक्दैन है, जान्दैन, त्यो तपाईँहरूलाई सिकाउनुको लागि चाहिँ त्यो ट्रेनिङ दिनुको लागि चाहिँ हाम्रो कम्पनीले चाहिँ टेक्निसियन पनि प्रोभाइड गर्दछ तपाईँहरूलाई है। जुन चाहिँ तपाईँहरूलाई अब पछि गएर चाहिँ इजी होस्, केही अब चलाउनुको लागि इजी होस् भनेर है, त्यो टेक्निसियनको फेसिलिटी पनि तपाईँहरूले हाम्रो कम्पनीबाट पाउनुहुँदैछ है। अन्त यो जुन चाहिँ कम्पनी चाहिँ अब कहाँ छ भन्दाखेरि चाहिँ Siliguri Haiderpara opposite to market complex. त्यहाँसम्म आउनुको लागि तपाईँहरूलाई केही असुविधा भयो भने जुन चाहिँ स्क्रिनमा दिएको नम्बर छ त्यहाँनिर हामीसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। हाम्रो कम्पनीको नाम चाहिँ क्रिएटिभ इन्डस्ट्री हो है। अनि तपाईँहरू यदि अब फाल्टो जग्गाहरूबाट आउनुहुँदैछ भने, जस्तो नेपाल, भुटान, पोखराहरूबाट आउनुहुँदैछ भने पनि तपाईँहरूको लागि पनि त्यो ट्रान्सपोर्टमा केही पनि दिक्कत हुने छैन। किन भन्दाखेरि तपाईँहरू बसबाट यदि आउनुहुँदैछ भने चाहिँ जङ्सनमा उत्रेर त्यहाँबाट टोटो इजिली तपाईँहरूले एभाइलेबल पाउनुहुन्छ है। अन्त अर्को चाहिँ एनजिपीमा तपाईँहरू ट्रेनबाट आउनुहुँदैछ भने चाहिँ एनजिपीमा उत्रेर त्यहाँबाट पनि टोटो पाउनुहुन्छ है। त्यहाँदेखिको बाटोमा आउँदाखेरि केही तपाईँहरूलाई असुविधा भयो भने चाहिँ स्क्रिनमा जुन चाहिँ नम्बर दिएको छ त्यो नम्बरमा हामीसँग कन्ट्याक्ट गर्नुहोस् होला। यहाँनिर धेरै म्याडमहरू, टेक्निसियनहरू हुनुहुन्छ, हामी सधैँ तपाईँहरूको लागि एभाइलेबलै हुन्छ।
जहिले पनि तपाईँहरूले कल गरेर हामीसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। आजको लागि यति नै, धन्यवाद।